चण्डेश्वरी मन्दिरमा, टोखाको चण्डेश्वरी मन्दिरमा महायज्ञमा चाहिँ श्रीकृष्ण धार्मिक सङ्घ धापासीको तर्फबाट जाँदैछौँ। भगवती मन्दिर धापासी पुग्न लागि। भगवती मन्दिर चोक, धापासीको भगवती मन्दिर चोक, यसबाट देब्रे लाग्नुपर्छ। यो शिव मन्दिर भनिन्छ यसलाई, धापासी नैनडोलको शिव मन्दिर। टोखाको मूल सडक, सामाकोशी टोखाको मूल सडक।
नदीको पुल, टोखा जाने बाटोको उकालो, यसपछि पेट्रोल पम्प हुन्छ, एकछिन पेट्रोल हालिन्छ। त्यसपछि टोखा मुख्य बजार हुँदै चण्डेश्वरी मन्दिरतर्फ लागिन्छ। टोखामा चाहिँ प्रत्येक शनिबार हाट बजार स्ट्रिट फुडको फेस्टिभल हुने गर्दछ। त्यहाँ विभिन्न परिकारहरूको स्वाद लिन पाइन्छ। सम्पूर्णलाई एकपटक भिजिट गर्नुहुन अनुरोध गर्दछु। तेल पनि हालियो। अब टोखाको मुख्य बजार हुँदै अगाडि बढिँदैछ। साथीहरू चाहिँ माइक्रो बसमा हुनुहुन्छ। अध्यक्ष नारायण भण्डारी, पण्डित बासुनाथ लुइटेल, बालु दाई बालमुकुन्द खनाल, केशव दाई केशव प्रसाद खनाल लगायत भाउजूहरू पनि माइक्रो बसमा हुनुहुन्छ। उहाँहरू चाहिँ आउँदै गर्नुहुन्छ। अब हामी बाइकमा भएको हुनाले हामी चाहिँ अलि अगाडि निक्ल्यौँ। अब हामी चण्डेश्वरी मन्दिरमै पुगेर रोकिन्छ। चण्डेश्वरी मन्दिर चाहिँ टोखा नगरपालिका वडा नम्बर 2 र विष्णु बुढानीलकण्ठ वडा नम्बर सम्भवतः 4 अथवा कति हो को साँधमा अवस्थित छ र मन्दिर चाहिँ टोखा नगरपालिका वडा नम्बर 2 मा पर्दछ। सुन्दर ठाउँ छ, विष्णुमतीको काखमा, शिवपुरीको काखमा सुन्दर देवदार अथवा हामी नेपाली भाषामा भन्नुपर्दा सल्लाह घारीको मुनिबाट सुन्दर छ मन्दिर। ठुलो भगवतीको मन्दिर छ ठुलो। अनि दक्ष प्रजापतिले यज्ञ गरेको स्थान भनिन्छ। पुरानो मन्दिर हो, आदिम समयदेखि अवस्थित छ यसै स्थानमा। ऐतिहासिक मन्दिर हो। मल्लकालभन्दा पनि अगाडि लिच्छवी कालदेखि नै स्थापित भएको कुरा बेलायती इतिहासविद टोनी हेगनले सुद्धा प्रमाणित गरेको कुरा हो। अब हामी टोखा बजारभित्र प्रवेश गर्दैछौँ। मूल बजार जुन लिच्छवी कालदेखि नै छुट्टै राज्यको रूपमा रहेको थियो टोखा, र अहिले टोखाको परिधि साँगुरिए पनि लिच्छवी कालमा टोखा भन्नाले लगभग आधा काठमाडौँलाई जनाउँथ्यो। यो चाहिँ टोखा प्रवेश गर्ने मुख्य द्वार हो। यसबाट भित्र छिरेपछि पुरानो टोखा बजार सुरु हुन्छ र यहीँ प्रत्येक शनिबार स्ट्रिट फुडको मेला लाग्ने गर्दछ। विभिन्न नेवारी परिकारहरू, अन्य परिकारहरू, मुख्यतः टोखाको चाकु लगायतका अन्य सामग्रीहरू बिक्री गर्ने स्टलहरू राख्ने गरिएको छ। गणेश मन्दिरदेखि टोखाको प्रवेशद्वारसम्म यसलाई विस्तृत रूपमा राख्ने स्टलहरू राख्ने गरिएको छ। साँगुरो छ गल्ली। टोखाको स्ट्रिट फुडको स्टल राखिसकेपछि यहाँबाट गाडीहरू प्रवेश गर्न दिइँदो रहेनछ। हामी पनि फर्किँदा घुमेर आउनु पर्यो। यो चाहिँ गणेश मन्दिर, मुख्य टोखाको मुख्य चोकमा अवस्थित यो गणेश मन्दिर हो। यहाँ चाहिँ मुख्यतः बिस्का जात्रा वैशाख 1 गते हुन्छ र सपन तीर्थको जात्रा यहाँ विशेष मेला लाग्ने गर्दछ। अब हामी चण्डेश्वरी मन्दिरतर्फ लाग्यौँ। टोखा नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्दछ र यहाँ मुनि देब्रे साइडमा टोखा नगर हस्पिटल पनि स्थापित छ र यो हस्पिटललाई नगर प्रमुख प्रकाश अधिकारीको पहलमा प्रदेश हस्पिटलको रूपमा रूपान्तरण गरिएको छ भन्ने सुन्नमा आएको छ। बाटो चाहिँ अलि ओबडखाबड के के कस्तो के कस्तो भएछ, अलि बाटो चाहिँ बिग्रेछ यहाँको। पहिला निकै राम्रो थियो। पहिला हाम्रो दीपक राज जोशी वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै पालामा उपत्यका विकास प्राधिकरणको बजेटबाट बाटो पिच गरिएको थियो। अहिले चाहिँ अलि जीर्ण भएछ। चण्डेश्वरी मन्दिर जाने मुख्य बाटो हो यो। यहाँबाट शिवपुरी को काखै काख, कासै कास भनौँ न, त्यो हुँदै बुढानीलकण्ठ मन्दिर पनि निक्लन सकिने छ। ठुलो बाटो छ, राम्रो छ बाटो, सुन्दर छ। साइट भिजनहरू, साइट सिनहरूको लागि चाहिँ निकै राम्रो छ यो ठाउँ, यो एरिया। एकचोटि घुम्नै पर्ने स्थलमा पर्दछ यो। चण्डेश्वरी मन्दिरदेखि बुढानीलकण्ठको मार्गमा चाहिँ, सडकमा चाहिँ उपत्यका विकास प्राधिकरणले पहिला बाटो निर्माणको सुरु गरेको थियो। विभिन्न ठाउँमा चाहिँ ढलान पनि गरिसकेको छ। एक दुई ठाउँमा बाँकी छ। अब अलिकति बाटो ठिक ठिकै छ, त्यति नराम्रो छैन। यो एरियामा चाहिँ विकसित तरिकाबाट, आधुनिक तरिकाबाट तरकारी खेतीहरू पनि गरिन्छ। तरकारीको लागि चाहिँ उर्वर भूमि पनि मानिन्छ यसलाई। तर अब अहिले अलि बढी पक्की घरहरू बनिसकेको र बजारको रूपमा रूपान्तरित हुँदै गरेको यो स्थान पहिला चाहिँ उपत्यकाभित्रकै सबैभन्दा बढी उत्पादन हुने क्षेत्रमा पर्दथ्यो। अब चण्डेश्वरीको मूल द्वार, मूल प्रवेशद्वार पुग्न लाग्यौँ। यसपछि चाहिँ महायज्ञ सुरु भएको स्थानमा पनि पुगिन्छ र मन्दिर परिसरभित्रै महायज्ञ सुरु गरिएको रहेछ, महायज्ञको मण्डप बनाइएको रहेछ। को प्राङ्गण हो। यहाँ चाहिँ स्वस्थानी सुरु हुने पूर्णिमादेखि लिएर स्वस्थानीको विसर्जन हुने पूर्णिमासम्म भव्य मेला लाग्दछ। सुन्दर छ मन्दिर, प्राङ्गण ठुलो छ। विभिन्न देवी देवताहरूको प्रस्तर प्रतिमाहरू स्थापना गरिएको छ। टोखा भरिमा सबैभन्दा प्राचीन मन्दिर भनेर यही चण्डेश्वरी मन्दिरलाई पुज्ने गरिन्छ र पहिलो नेपाल अधिराज्यभरिको पहिलो चण्डेश्वरी मन्दिर र वास्तवमा सतीदेवीको अङ्गपतन भएर उत्पन्न भएको अथवा दक्ष प्रजापतिले यज्ञ गरेको मूल थलो चाहिँ टोखा नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यही चण्डेश्वरी मन्दिरलाई मान्ने गरिन्छ। सुन्दर छ मन्दिर। शिवपुरीको फेदीमै अवस्थित यो मन्दिर धार्मिक सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ र टोखा नगरपालिकाको गहनाको रूपमा रहेको छ। टोखा नगरपालिकाभित्र विशेष रूपमा प्रख्यात मन्दिरहरूमध्ये टोखा चण्डेश्वरी, वरुणेश्वर, टोखा नगरपालिका वडा नम्बर 1 मा पर्ने वरुणेश्वर मन्दिर, जसलाई बौडेश्वर पनि भनिन्छ, वास्तवमा वरुणेश्वर मन्दिर हो। र त्यहाँ सुन्दर झरना छ।
साउन श्रावण महिनामा लाग्ने मेलामा विशेष भक्तजनहरूको उपस्थिति रहने गर्दछ। अब टीका लगाउनु पर्ने अवस्था आयो। जय होस्। यज्ञको लागि श्रीकृष्ण धार्मिक सङ्घ धापासीको तर्फबाट आएका थियौँ सामूहिक रूपमा। यो सुन्दर शिवपुरीको प्राकृतिक छटा, हरियाली र यही हरियालीको फेदीमा रहेको सुन्दर मन्दिरहरू र यो मन्दिरकै प्राङ्गणमा सुरु भएको श्रीमद् भागवत महायज्ञको उपलक्ष्यमा हामी दर्शन गर्नको लागि मन्दिरमा देवी देवताको दर्शन गर्नको लागि आएका छौँ। यो चाहिँ चण्डेश्वरीको विशाल विग्रह। यो स्थापना भएको धेरै भएको छैन, तर यो लगभग मेरो विचारमा नेपालमा भएको देवीको प्रस्तर विग्रह मध्येमा सबैभन्दा ठुलो प्रस्तर विग्रह जस्तो लाग्छ मलाई। यहाँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। हाम्रो सङ्घको अध्यक्ष गुरु बासुनाथ लुइटेल, केशव प्रसाद खनाल र अन्य साथीहरू हुनुहुन्छ, अमर दाई लगायत साथीहरू हुनुहुन्छ, आदरणीय अग्रजहरू भाउजूहरू हुनुहुन्छ। हाम्रो श्रीकृष्ण धार्मिक सङ्घको भजन कीर्तनको अगुवा बालमुकुन्द खनाल हुनुहुन्थ्यो। सम्पूर्ण आमा दिदीबहिनीहरू सहित भएर हामी धापासीबाट टोखा चण्डेश्वरीमा महायज्ञमा आएका छौँ।
त्यसपछि चाहिँ सबै काम सकियो, मन्दिर दर्शन गरियो, महायज्ञमा सहभागी भइयो र अब चाहिँ चण्डेश्वरीदेखि धापासीसम्मको यात्रा सुरु गर्दैछौँ। सुन्दर छ दृश्यहरू। बजार पहिलेको भन्दा धेरै विस्तार भइसकेको छ, नयाँ नयाँ घरहरू बनेका छन्।
एक्कासी पानी पर्न थालेको हुनाले अब ओत लाग्नुपर्ने अवस्था आयो। ठुलै पानी पर्ला जस्तो छ। हेरौँ अब पानी पर्दा पर्दै जाने हो कि। रेनकोट ओढेर ठुलै पर्यो पानी। अब एकछिन बसौँ, अब जाउँ। निकै ठुलो पानी पर्यो। पहिले पहिले हाम्रो यो टोखा एरिया चाहिँ एकदमै धेरै पानी पर्ने अनि यो हाम्रो विष्णुमतीको फाँट चाहिँ सिमसार क्षेत्र जस्तो थियो। यहाँ आप्रवासी चराहरू, साइबेरियाबाट आउने आप्रवासी चराहरू प्रशस्त मात्रामा पाइन्थे। सारस भयो, बकुल्ला भयो, अन्य थुप्रै चराहरू पाइन्थे। अनि भूमिगत पानी पनि अलिकति कोट्यायो भने आउने, 10 फिटसम्म पाइप राख्यो भने चाहिँ वर्षैभरि आनन्द हुन्थ्यो पानी घरमा चलाउनको लागि, खेतबारीमा सिँचाइको लागि 10 फिटमै पानी आउँथ्यो। अब अहिले चाहिँ 150 फिट तलसम्मको डिप बोरिङहरू चाहिँ सुक्न थालेको भन्ने कुरा आइरहेछ। र अनि केयुकेएलले पनि यही एरियामा चाहिँ बढी मात्रामा डिप बोरिङ गरेर उपत्यकामा पानी वितरण गर्छ। तर यहाँ चाहिँ पानी पुनः भरण चाहिँ अथवा यसलाई भन्ने हो भने रिचार्ज गर्ने चाहिँ काम न उपत्यका खाने पानीले गरेको छ, न व्यक्तिहरूले गर्नुभएको छ। अब यसलाई चाहिँ विशेष चाहिँ नगरपालिकाले चाहिँ आफ्नो पहल चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। अब यो एरियामा चाहिँ पानीको स्रोत सुक्दै गइसकेको छ। पहिला 10 फिटमा आउने पानी अहिले 150 फिटभन्दा मुनि गएको छ र उपत्यका विकास के अरे उपत्यका खानेपानी केयुकेएलले चाहिँ अझ बढी ठाउँ ठाउँमा डिप ट्युबवेलहरू जडान गर्ने काम गरिरहेछ। यसलाई चाहिँ रिचार्ज गर्ने ठाउँ पनि सँगसँगै जहाँ बोरिङ गर्छ त्यहाँ रिचार्ज गर्ने ठाउँ पनि बनाउँदै लग्यो भने राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो। अब पानी जमिनमा सोच्न पाउँदैन, जताततै पिच छ, ढलान छ, परेको पानी ढलबाट सिधै विष्णुमती खोलामा पुग्छ, जसले गर्दाखेरि चाहिँ खानेपानीको अबको पुस्तालाई चाहिँ निकै ठुलो समस्या आउने सम्भावना देख्छु। अब मेलम्चीको पानी भनेर आश्वासन दिइन्छ। मेलम्चीको पानी पहिलो त धापासीको हाइट भएर आउन बुस्टर पम्प लगाउनु पर्छ भनेर पहिला एकचोटि बुस्टर पम्प पनि लगाइयो। अब अहिले खै आछ त भनिन्छ, तर आछ छैन त्यो पनि थाहा छैन। तर मेलम्चीको दीर्घकालीन समस्या समाधान गर्दैन मेलम्चीको खानेपानीले काठमाडौँ उपत्यकामा। यहाँ चाहिँ उपत्यकाको खानेपानी समस्या समाधान गर्ने हो भने शिवपुरीका र उपत्यकालाई घेरेर रहेका ठुल्ठुला पहाडहरू छन्, यिनीहरूको चाहिँ भित्र ठुल्ठुलो रिजर्भर त्यो बर्खे पानी सङ्कलन गर्नको लागि जसरी यो सुन्दरी जलभन्दा माथि यो बनाइया छ अहिले बागमती नदीमा पानीको बहाव बढाउनको लागि भनेर बाँध बनाएर बर्खे पानी सङ्कलन गर्ने गरिरहेको छ। त्यसै गरी ठाउँ ठाउँमा सम्भावना भएका स्थानहरूमा चाहिँ पानी सङ्कलन गरेर राख्न सकियो भने पनि उपत्यकाको खानेपानीमा धेरै ठुलो सहयोग पुग्ने देखिन्छ। र यो केयुकेएलले चाहिँ वास्तवमा उपत्यकाभित्र खानेपानी वितरण भन्दा पनि जनताबाट असुली बढी गर्ने, उपभोक्ताबाट असुली बढी गर्ने र खानेपानीको वितरण चाहिँ गर्दैन जस्तो लाग्छ मलाई। किनभने नि सम्पूर्ण ठाउँमा नगरपालिकाले पाइपलाइन विस्तार गरिदिएको छ। नगरपालिकाले नै यो सेभरेज कि डेभरेज के भन्ने यो ढल निकास भनौँ न, ढल निकास चाहिँ को व्यवस्था गरिदिएको छ। र अनि उपत्यका खानेपानी लिमिटेडले चाहिँ ढल प्रयोग गरे बापत पनि पैसा लिन्छ, पानी प्रयोग गरे त्यो नगरपालिकाले हालिदिएको पाइपमा पानी उसले पठाउँछ। अनि त्यो धारा लिनको लागि पनि अनेक किसिमको लफडा, लिइहाले पनि पानी धारामा आउँदैन, बिल मात्र आउँछ। खालि जहिले पनि महिना महिनैपछि बिल मात्रै आउने, पानी चाहिँ कम आउने अथवा आउँदै नआउने, कतिपय ठाउँमा त आउँदै आउँदैन। मेरो एरियामा त लगभग लगभग धारा जोडेको एक वर्षमा पानी आएन। बल्ल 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 कराउँदा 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 हाम्रो वडाध्यक्ष शान्ता खनाल पौडेलज्यूको विशेष पहलमा चाबी राख्ने काम भयो। त्यसपछि अलिअलि आउनु थालेको छ। त्यो पनि अब कहिले आउँछ कहिले आउँदैन, तर बिल चाहिँ सधैँ आउँछ। अनि त्यो बिल सँगसँगै ढल प्रयोग गरे बापत भनेर पैसा पनि आउँछ। जबकि केयुकेएलले आजसम्म ढलको न त्यो संस्थासँग प्राविधिक छ, न ढल सफा गरेको छ, न उसले ढल विस्तार नै गरिदिएको छ। जताततै ढल फुटेर जान्छ। केयुकेएलले यो ढलको सुधार गर्ने त परै जाओस्, ढल कस्तो हुन्छ भनेर देखा पनि छैन होला सायद मेरो विचारमा। यसले गर्दाखेरि यो केयुकेएल भनेको वितरक संस्था हो। उसले आफूले सेवा दिए बापत उसले असुल गर्ने हो रकम उपभोक्ताबाट। तर आफूले सेवा नै नदिएको क्षेत्रमा पनि रकम असुल उपर गर्ने यो चाहिँ मलाई ठिक लागिरहेको छैन। अब साथीहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। यसबारेमा चाहिँ आवाज उठाउनै पर्छ जस्तो लाग्छ। अब मेरो घर पनि आयो, यही रातो घर हो मेरो। हस्, धन्यवाद।